नमस्कार, तपाईहरुलाई स्वागत छ। आज हामी अतृप्त मन नामक याैन कथाको भाग 3 लिएर उपस्थित भएका छौँ। तपाईहरुलाई कथा कस्तो लागिरहेको छ आवश्यक प्रतिक्रिया दिन कमेन्ट गर्नुहोला। आउनुहोस् अब कथा सुरु गरौँ। बाहिर निष्पट्ट अँध्यारो थियो। म त्यही अँध्यारोमा आफ्नो रोमाञ्चक भावलाई प्रस्फुटन गरिरहेको थिएँ। पिसाब पनि छिटो सकिए हुन्थ्यो भन्ने फिल भइरहेको थियो। कृतिका रिप्लाई आएन भनेर सुती भने त मैले बोल्नै पाइन्न। यस्तै सोच मनमा आइरहेको थियो। मनभरि तनभरि सबैतिर कृतिका मात्र गुन्जयमान भइरहेको थियो। कति मिठो हुँदो रहेछ विपरीत लिङ्गीसँगको सामिप्यता, साह्रै लोभ लाग्दो। सधैँ यस्तै जिन्दगीमा रहिरहोस् जस्तो लागिरहेको थियो। बाथरुममा बत्ती भए पनि म बाल्न चेष्टा गरिरहेको थिइनँ। आज किन किन अँध्यारोसँगै प्रीत गाँसिएको थियो। सायद अँध्यारोमा आफूलाई प्रस्फुटन गर्न, भाव व्यक्त गर्न सहज हुन्छ भनेर होला। हत्तनपत्त रुममा पुगी मोबाइलको स्क्रिनमा आँखा पुर्याइहालेँ। साँच्ची थाहा छैन र ह्यान्ड प्र्याक्टिस भने मैले प्रश्न गरेँ। कहाँ हराएको तिमी? म त झन्डै निदाएछु, उसले रिप्लाई गरी। मनै मन फुरुङ्ग भएँ, कृतिका निदाएकी रहेनछ भनेर। सुसु आयो ज्ञानी मान्छे सो, मैले भने। ल अब सुतौँ ल, निन्द्रा लागिसक्यो, कृतिकाले भने। सुत्नु र म त अझै बोल्नु भने, मैले भने। गुड नाइट, सुत ल भनी कृतिकाले मेसेज छोडी। हेर्दा हेर्दै कृतिका अफलाइन भई। म अझ रोमाञ्चक हुने आशमा बाथरुमबाट आएको थिएँ। कृतिकासँग अझै नजिक हुन्छु, उसँगै कतै नदेखिने भर्चुअल संसारमा मस्त हुन्छु भनेर। उसको कौतूहलता बाथरुम नगइकन मेटाउनु पर्ने रहेछ जस्तै फिल भयो। एकछिन पिसाब रोकेर के नै बिग्रिन्थ्यो र म यस्तै यस्तै विषय सोचिरहेको थिएँ। यौवनको उमङ्ग, यौवनको तरङ्ग म बल्ल महसुस गर्न थालेको अनुभव भयो। अस्तिसम्म अरू केटी जस्तै साधारण लाग्ने कृतिका मेरो लागि आज दिलभित्रकी परी भएकी थिए। जब कोही मनपर्छ तब उसका सारा चिज प्रिय लाग्दो रहेछ। उसले गरेका हरेक क्रियाकलाप मेरै लागि गरे जस्तो लाग्दो रहेछ। लामो समय कृतिकाकै बारेमा सोच आयो। निन्द्रा आउने पटक्कै छाँटकाँट थिएन। तर सोचे दाई पल्लो बेडमा छ, थाहा पायो भने त खत्तम हुन्छ। तर डर भन्दा पनि निन्द्रा ल्याउने उपाय नै प्यारो लाग्यो। शिथिल भएर थकित मुद्रामा बेडमा पल्टिएँ। शिथिल भए पनि म अझै कृतिकालाई सोच्न छाडिरहेको थिइनँ। यस्तै कार्य केटीको अगाडि कसरी गर्न सकिन्छ होला है, सोच्दा पनि रोमाञ्चक लागिरहेको थियो। यसरी नै शिथिल भएर प्यारो मान्छेको काखमा सुत्न पाए, मनभरिको भावना पोख्दै सुस्तरी टोलाउन पाए, बेपरवाहका साथ घन्टौँ गफ गरेर बस्न पाए, यस्तै सोचमा थिएँ म। आफूभित्रको याैन भावनामा म कृतिकालाई पाउँदिनथेँ। किन किन ऊ यौनभन्दा पनि माथि उठेर माया गर्ने सर्वप्रिय मान्छे लाग्थ्यो मलाई। बिहान उठ्ने बित्तिकै कृतिकालाई मेसेज गरेँ, गुड मर्निङ ज्ञानी मान्छे भनेर। उताबाट रिप्लाई आयो, मर्निङ। उसको रिप्लाईसँगै मेरो मनमा मिठास र मुहारमा मुस्कान थपियो। हुन त मेसेन्जरमा लेखिएको एउटा शब्द हो, तर त्यही शब्द प्रिय मान्छेबाट प्राप्त हुँदा त्यसै टोलाइरहेको मनमा छुट्टै रक्त सञ्चार हुँदो रहेछ। ऋषि, तिमीले हिजो सरले पठाएको स्ट्रक्चरहरू सबै बुझ्यौ? कृतिकाले मेसेज आयो। बुझ्न चाहिँ बुझेको थिएँ, बट घर आएर हेरेको छैन, मैले रिप्लाई गरेँ। भरे तिम्रो दादा अफिसमै भएको बेला कल गर्छु, मलाई बुझाइदेऊ ल। ओके, तिमीले भनेपछि नबुझाउनु त कुरै भएन नि, मैले हाँसेको इमोजी सहित रिप्लाई गरेँ। कृतिकाले हाँसेको इमोजी सहित रियाक्ट गरे। मैले हिजो सपनामा तिमी र म सँगै भएको देखेको थिएँ, गफ गर्दै प्रसङ्ग जोड्दै मेसेज गरेँ। के देख्यौ? कृतिकाले प्रश्न गरे। किस खाएको। वाउ, मलाई त रियल भइदिए हुन्थ्यो जस्तो लागिरहेको थियो, मैले रिप्लाई गरेँ। तिमी त त्यस्तै हो, खालि त्यस्तै देख्छौ, उसले अलि दिक्क मान्ने जसरी रिप्लाई गरे। त्यस्तै देख्छु त के गर्नु हौ ज्ञानी मान्छे, मैले हाँस्दै रिप्लाई गरेँ। त्यही सोचिरहन्छौ होला, त्यही भएर त्यस्तै देख्छौ नि, केटाहरू चाहिँ सबै यस्तै हुन्छन् कि क्या हो? उसले प्रश्न गरे। त्यस्तो खराब सोच्ने केटा लाग्छ हो म? मैले कृतिकालाई प्रति प्रश्न गरेँ। त्यस्तो त लाग्दैन, बट घरिघरि त्यस्तै बिहेभ गर्छौ, उसले रिप्लाई गरी। त्यस्तो त लाग्दैन भन्ने वाक्यले प्रफुल्लित बनायो। हुन त म हरेकचोटि कन्भर्सेसनलाई त्यतै मोडिरहेको थिएँ। गलत मनसाय त मैले कहिले राखे जस्तो लाग्दैन, त्यही भएर होला कृतिकाले मेरो मनसाय केलाएको। खाना पकाउँछु ल ऋषि, ड्याडलाई ढिला हुन्छ फेरि, कृतिकाले हतार भावले भनी। ओके, मलाई पनि पकाऊ है भन्न मिलेन, हाँसेको इमोजीसहित रिप्लाई गरे। खाना खाएर सबै काम सकी कलेज पुगेँ। प्रवीण नआएको कारण किरण सृष्टिसँग बसेको थियो। कृतिका एक्लै बसेकी थिए। म सरासर कृतिकाको छेउमा गएँ। बस्न पाउँछु होला? कृतिकातिर हेरेर मुस्कुराउँदै प्रश्न गरेँ। केही नभनी मुस्कुराउँदै कृतिका अलि पर सरिन्। खुसी हुन ठुलो विषय चाहिन्न रहेछ। नसोचेको सानो कुरा भए पनि मन रमाउँदो रहेछ। कृतिका अर्ग्यानिक केमिस्ट्रीको कपी पल्टाउँदै ऋषि मेकानिजम बुझाइदेऊ न मलाई भन्दै थिइन्। म पनि हुन्छ भन्दै आफूलाई आएको कुरा प्रिय लागेको मान्छेलाई सिकाउन पाउँदा दङ्ग थिएँ। करिब 10 मिनट म एक एक गरी मेकानिजमहरू बुझाउन थालेँ। कृतिका प्रश्न प्रतिप्रश्न गर्दै मेरो फेस हेर्दै सुनिरहेकी थिए। घरिघरि त म के हेरेको नि यसरी भनेर जिस्काउँथेँ। कृतिका मुस्कुराउँदै मक्ख परिरहेको भान हुन्थ्यो। एकछिनमा अर्ग्यानिक केमिस्ट्रीको टिचर आउनुभयो, Keshav sir. Glycerin topic white बोर्डमा लेखेर लेक्चर दिन स्टार्ट गर्न थाल्नुभयो। हामी पनि सरले व्हाइट बोर्डमा लेखेका केमिकल रियाक्सनहरू एकपछि अर्को गर्दै कपी गर्न थाल्यौँ। लेक्चर सुन्दै गर्दा मेरो खुट्टामा अर्को खुट्टाको स्पर्श फिल भयो। म अचम्मित हुँदै खुट्टातिर हेरेँ। कृतिकाले खुट्टामा खुट्टा राखेकी रहेछन्। कृतिकातिर फर्केर मुसुक्क हाँसेँ। ऊ पनि मुस्कुराउँदै लेक्चर सुनिरहेकी थिए। म बुझ्नै सकिरहेको थिइनँ आश्चर्यजडित भावनाहरूलाई। कृतिकाको स्पर्श पहिलोपल्ट महसुस गरिरहेको थिएँ। आफूलाई प्रिय लाग्ने मान्छेको स्पर्श साह्रै अद्भुत हुँदो रहेछ, शब्दमा बयान गर्न नसकिने रहेछ। मलाई मनैमन हर्ष महसुस भएको थियो। कता कता कृतिकाभित्र पनि म प्रतिको भावना राम्रैसँग अङ्कुरण भए जस्तो लाग्यो। करिब एक वर्षसम्म खासै बोलचाल नगरेका हामी आज एक महिनाको दोहोरो संवादपछि एक अर्कोमा नजिक भएका थियौँ। कृतिकाले खुट्टामा टच गरेपछि म पनि पटक पटक उसको खुट्टामा लगेर खुट्टा टच गराउन थालेँ। कृतिका पनि प्रत्येकचोटि मतिर हेरेर मुस्कुराउँथे। सायद दिमाग एउटा मात्र भएको कारण होला, केशव सरले पढाएको कुरा भन्दा पनि कृतिकाप्रतिको मायाको भाव दिमागभरि घुमिरहेको थियो। ब्रेक टाइम भयो। किरण, सृष्टि, कृतिका र म नजिकैको होटेल गएर चिया अर्डर गरेर बस्यौँ। पहिलोपटक हामी यसरी चिया पिउन बसेका थियौँ। सायद प्रवीण नभएर पनि हामीलाई यसरी बस्न सायद जुर्या हो कि। प्रवीण कहाँ हो आज? मैले किरणतिर हेरेर प्रश्न गरेँ। खै मैले कल गरिनँ, थाहै छैन, किरणले उत्तर दियो। हुन त सृष्टिलाई धेरै पछि क्लासमा सँगै बस्न पाएको किरण प्रवीणलाई के सम्झिन्थ्यो होला र। हुन त म पनि कृतिकाको नराम्रो भन्नलाई के पो आए हुन्थ्यो जस्तो गर्थे र, त्यही पनि मौनता चिर्न मात्र प्रश्न गरेको थियो। इक्जाम आउन लागिसक्यो, कोर्स सकिया छैन, पढेको नि केही छैन, सृष्टि चिन्तित मुद्रामा भन्दै थिए। टेन्सन नगर न, बिस्तारै पढ्नुपर्छ, किरणले सृष्टिलाई सान्त्वना दिन खोज्दै भन्यो। केही पढ्या छैन, टेन्सन नगर रे, सृष्टि किरणतिर हेर्दै भन्दै थिए। फेरि मतिर हेर्दै सृष्टिले, ऋषि तिमीले त मजाले पढ्या होला है भन्दै थिए। सृष्टिको कुराले मलाई हाँस उठ्यो। हाँस्दै, मेरो नि बेहाल छ हौ स्टडी, योचोटि फेल भइन्छ होला, मैले हाँसो मिश्रित बोलीमा भने। अस्तिको चोटि पनि त्यस्तै भन्थ्यौ, राम्रै मार्क्स आयो त, हेर न गफ लगाएको, किरण मतिर हेर्दै भन्न थाल्यो। पढ्छ नि ऋषि, तिमी जस्तो हो त, पढ्न भन्दा नि कल गर्या गरे गर्छ, सृष्टि किरणतिर हेर्दै भन्दै थिए। कति कराएको हो किरणलाई, राम्रो कुरा गर, पास भए भइहाल्यो नि।
कृतिकाले सृष्टितिर हेर्दै भनिन्। यस्तै चिया गफ गर्दै करिब 15 मिनट बितायौँ। सामूहिक गफमा पनि म प्रत्येक पटक कृतिकालाई निहालिरहेको हुन्थेँ। चिया भनेपछि कृतिका मरिहत्ते गर्थे। कृतिकाले चिया गिलास समाउने तरिका, पिउने स्टाइल, अनुहारको भाव सबै एक एक गरी मेरो मस्तिष्कमा छापिरहेको थियो। कृतिका पनि मेरो गतिविधिहरू निहालिरहेकी हुन्थे। ब्रेक टाइमपछि इनअर्ग्यानिक केमिस्ट्रीको क्लास भयो। क्लास हुँदै गर्दा कलेजको विद्यार्थी नेता क्लासरुममा प्रवेश भयो। छिटै मुस्ताङ टुर जाने, को को जान इच्छुक हुनुहुन्छ, नाम टिपाउनु भनी नोटिस सुनाउनु भयो। स्टुडेन्टहरू खुसी हुँदै डेस्क हटाउन थाले। मैले मनमा नै कृतिका जाने भई भने म पनि जान्छु भनी माइन्ड बनाउन थालेँ। क्लास सकियो, हामी सरासर रुमतिर लाग्यौँ। जाँदा जाँदै मैले कृतिकालाई प्रश्न गरेँ, तिमी जान्छौ त मुस्ताङ टुर? खै ड्याडले जान दिनुहुन्छ कि हुन्न, एकचोटि ड्याडलाई सोध्छु। अनि कृतिकाले नरम भावमा उत्तर दिइन्, जानुपर्छ क्या, पछि जान पाइन्छ कि पाइन्न? मैले जानलाई जोड गर्दै भने, तिमीले भने जस्तो सजिलो छैन, ड्याडले जान दिनु भएन भने जान पाइन्न। कृतिका थोरै खिन्न हुँदै बोलिरहेकी थिइन्। तिमी गएनौ भने त म पनि के जानु र, म पनि जान्न। मैले हल्का दङ्ग्याउने भावमा भने, हेर न गफ फेरि मेरै लागि जाने जस्तो। कृतिकाले हल्का हाँस्दै उत्तर दिए, रियलमा जान्न म, तिमी नभए त टुर नै खल्लो हुन्छ मेरो। मैले पनि कन्फिडेन्टका साथ भने। कृतिका हाँसी मात्र, केही बोलिन। म पनि एकछिन सरासर हिँडेँ। ड्याडलाई कुरा राख्छु नि म, अनि भरे भन्छु ल, कृतिकाको आशातीत रूपमा भन्दै थिए। सकेसम्म चाहिँ ड्याडलाई कन्भिन्स गर न। मैले पनि कृतिकालाई जोड गर्दै भने। सधैँ चाहिँ म रुमतिर लागेँ, कृतिका मैतीदेवी ओह्रालोतिर लागे। रुमको सबै काम सकेर म प्र्याक्टिकल कपीमा ड्रइङ गर्दै थिएँ। मोबाइलमा मेसेजको रिङ आयो। मेसेज हेरेँ। ऋषि, टिचर जानुहुन्छ भने जा भन्नुभयो ड्याडले। कृतिकाले स्माइल गरेको इमोजी सहित मेसेज गरेकी रहेछन्। मैले कृतिकाको मेसेजमा लभ रियाक्ट गरेँ। त्यसो भए सँगै टुर जान पाइने भयो, वाउ, मैले रिप्लाई गरेँ। कृतिकाले स्माइल गरेको इमोजी सेन्ड गरिन्। म कृतिकासँगै टाढा घुम्न जान पाइने भयो भनेर गमक्क थिएँ। कस्तो होला त मुस्ताङ टुर, सोचे जस्तै होला कि नहोला, यस्तै सोचिरहेको थिएँ। मुस्ताङ त चिसो होला है, मैले मेसेज गरेँ। होला नि, जाडोको लुगा खासै छैन मेरो त, कृतिकाले भने। मुस्ताङ पुगेर 2 पेग लगाएपछि लुगै चाहिन्न नि भन्दै मैले हाँसेको इमोजी सेन्ड गरेँ। तिमी चाहिँ त्यस्तै गर्नु ल भन्दै कृतिका हाँसी। त्यहाँको लोकल ब्रान्ड जे छ त्यही ट्राई गर्नुपर्छ नि, मैले मन्द मुस्कानसहित रिप्लाई गरेँ। कति क्रेजी भएको हौ रक्सी भनेपछि, कृतिकाले रिसाएको भावमा रिप्लाई गरे। अरू कुरा गर्न पाइन्न, त्यही रक्सी त हो नि भन्दै हाँसेको इमोजी सेन्ड गरेँ। अरू के गर्नु मन छ र तिमीलाई, उसले प्रश्न गरेको भावमा भने। छ नि के के भन्दै फेरि हाँसेको इमोजी सेन्ड गरेँ। मलाई त मुस्ताङको पिक्चर क्याप्चर गर्न मन छ, उसले भने। त्यस्तो पो ज्ञानी मान्छे, मैले भने। सपोज तिमी र म मात्रै मुस्ताङ घुम्न जानु कस्तो हुन्छ होला? स्माइलवाला इमोजी सहित मैले कृतिकाको मन जाँच्न मेसेज गरेँ। त्यस्तो हुँदै हुँदैन, नहुने कुरा किन गर्नु, उसले रिप्लाई गरी। मसँग तिमी सेफ फिल गर्छौ त ज्ञानी मान्छे, मैले प्रश्न गरेँ। अहिलेको व्यवहार राम्रो भयो नि केटा हौ, के विश्वास छ र, जे नि गर्न सक्छौ नि, कृतिकाले स्माइली इमोजी सहित मेसेज गरी। त्यस्तो बोका लाग्छ हो म तिमीलाई, मैले प्रश्न गरेँ। त्यस्तो त होइन, त्यही पनि नजिक भएको धेरै भएको छैन, उसले रिप्लाई गरी। चाहना हुनु नराम्रो होइन नि, चाहनालाई चाहिँ मिसयुज गर्नु भएन नि, मैले कुरा घुमाउन थालेँ। मेरो एउटा साथीलाई पहिलाको बिएफले 6 मन्थ रिलेसनसिपमा फिजिकल रिलेसन राख्न कर गरेछ। उसले नि मानिछे। फिजिकल रिलेसन भएपछि नेकेड अवस्थामा नै अब त मेरो कठपुतली भइस, सिल तोडिहाल्यो, मैले जे भन्यो त्यही गर्ने भनेछ। त्यही कुराले मलाई त डर लाग्छ। कृतिकाले गम्भीर मुद्रामा आफ्नो मनको कुरा गरी।
उसले पठाएको मेसेज दुईचोटि पढेँ। अचम्म लागिरहेको थियो। केटी मान्छे आफै मसँग फिजिकल रिलेसनसम्मको विषय सुनाइरहेकी थिए। फिजिकल रिलेसनको विषय भए पनि कृतिकाले गम्भीर विषय उठान गरेको महसुस भयो। त्यसपछि के गरिन् तिम्रो साथीले? मैले कौतूहलताका साथ प्रश्न गरेँ। 1 विकसम्म त रोएको रोए भइसे, केही गर्न मन लागेन रे, धेरै रिग्रेट फिल भयो रे रिलेसनसिपमा बसेर। त्यसपछि त्यसलाई छोडिदिएछ। मलाई अचम्म लागेको कुरा, भर्जिनिटी तोडिएपछि लाइफ नै सकिने हो र रिलेसनसिप टुट्दा? कृतिकाले उसको कुरापछि मलाई प्रति प्रश्न गरी। एकछिन त के रिप्लाई गरौँ भनेर अलमल भयो अनि रिप्लाई गरेँ, मलाई त त्यस्तो लाग्दैन। केटाहरूले चाहिँ जे गरे नै हुने, जतिवटा जिएफ बनाए नै हुने, बट केटीको चाहिँ लाइफ सकिने रे। त्यस्तो कुरा सुन्दा दिक्क लाग्छ मलाई त। कृतिका उसको मनको भावलाई व्यक्त गर्दै थिए। मलाई चाहिँ रिलेसनसिप अगाडि जे भए पनि रिलेसनसिप बसिसकेपछि एक अर्कोमा मात्र समर्पित हुनुपर्छ जस्तो लाग्छ। मैले पनि कृतिकाको कुरालाई बल पुग्ने गरी रिप्लाई गरेँ। एक्ज्याक्टली, मलाई नि त्यस्तै लाग्छ। उसले मेरो कुरामा सही थपी। त्यही भएर त म तिमी र मेरो कुरा मिल्या नि कि कसो ज्ञानी मान्छे? मैले के जिस्काउने पारामा प्रश्न गरेँ। होला सायद, उसले रिप्लाई गरी। बिहेपछिको लाइफ कस्तो होला है ज्ञानी मान्छे? मैले फेरि प्रश्न गरेँ। जिम्मेवारी बढ्छ, झन् म त बुहारी हुनुपर्छ, उसले रिप्लाई गरी। रोमान्टिक पनि हुन पाइन्छ नि, टुगेदर इन वान रुम। हाँसेको इमोजी सहित मेसेज गरेँ। घरमा हुँदा त हुन पाइन्न होला, सासू ससुरा बुहारी भनेर बोलाउनुहुन्छ होला। कृतिकाको रिप्लाई आयो, राति त कहाँ बोलाउँछन् त, न्याकेड भएर रातभरि टुगेदर। मैले रोमान्टिक भावमा भने। म त अहिलेसम्म न्याकेड भएर सुते छैन, उसको रिप्लाई आयो। हो र, कस्तो देखिन्छ होला है तिमीलाई न्याकेड हेर्दा? मैले प्रश्न गरेँ। हाँसेको इमोजी सेन्ड गरे कृतिकाले। मलाई भित्रभित्र यौवनको ज्वाला दन्किरहेको थियो। के गरौँ कसो गरौँ भइरहेको थियो। नुहाउँदा न्याकेड भएर चाहिँ नुहाउँछौ कि न्याकेड नभई? मैले प्रश्न गरेँ। बाथरुममा त कसले देख्छ र, न्याकेड हुँदा बडी क्लिन गर्न इजी हुन्छ नि, उसले भने। कस्तो होला है टुगेदर न्याकेड भएर नुहाउँदा? मैले फेरि प्रश्न गरेँ। केटाहरू त छिट्टै नुहाइसक्छन् है केटीभन्दा, कृतिकाले भन्दै थिए। केटाको त एउटा मात्रै प्राइभेट पार्ट्स हुन्छ नि त, त्यही भएर होला छिटो भएको। मैले हस्यौली पारामा रिप्लाई दिएँ। प्राइभेट पार्ट्सले गर्दा छिटो ढिलो हुने हो र, कपाल लामो भएर ढिला हुन्छ नि, उसले रिप्लाई गरी। कहाँको कपाल नि ज्ञानी मान्छे? मैले हाँसेको इमोजी सहित प्रश्न गरेँ। हेर न फेरि, कपाल कहाँ हुन्छ भन्ने थाहै नभए जस्तो, उसले रिप्लाई गरी। थाहा छ र त सोधे नि कि प्राइभेट पार्ट्सको कपाल हो कि भनेर। मैले जिस्काउँदै रिप्लाई गरेँ। प्राइभेट पार्ट्समा त कपाल राख्दा फोहोर लाग्छ मलाई त, उसले रिप्लाई गरी। कपाल बिनाको प्राइभेट पार्ट्स हेर्दा कस्तो लाग्छ होला है? मैले कौतूहलतासहित प्रश्न गरेँ। अहिलेसम्म देखा छैनौ र? उसले प्रश्न गरी। छैन नि, मैले रिप्लाई गरेँ। उसले भने, रियलमा चाहिँ देखा छैन नि, मैले भने। त्यस्तै त हो नि, उसले भने। मलाई त अहिले तिम्रो छेउमा आउनु मन लागिसक्यो ज्ञानी मान्छे। मलाई जिउभरि तीव्र रूपमा रक्त सञ्चार भइरहेको थियो। वरिपरिको संसार त मलाई कृतिकाको अगाडि भर्चुअल लागिरहेको थियो। किन मलाई यस्तो महसुस भइरहेको छ? म अचम्मित मुद्रामा थिएँ।
आजलाई यति नै। अतृप्त मनको भाग 3 कस्तो लाग्यो? आवश्यक प्रतिक्रिया दिन कमेन्ट गर्नुहोला। भिडियो मन पर्यो भने लाइक गर्नुहोला। अतृप्त मनको भाग 4 लिएर छिटै उपस्थित हुनेछौँ। आजका लागि धन्यवाद।